चीनले दियो नेपाललाई खुसीको खबर। नेपाल भारत सीमा विवाद चर्किएको बेला चीनले नेपाललाई हात हतियार सहयोग गर्ने। चीनले सुरु गर्यो नेपाल चीन जोड्ने रेलमार्ग, भारतलाई ठूलो झड्का। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हजुरले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, निकै खुसीको खबर लिएर आएका छौँ। चीनले नेपाललाई हात हतियार सहयोग गर्ने भएको छ। नेपाली सेनाले हतियार खरिद प्रक्रियाको विषयमा प्रश्न उठाएपछि यो विषय मन्त्री परिषदमा छलफल भएको थियो। मन्त्री परिषदको बैठकबाट छलफल भएअनुसार नेपालले अमेरिकासँग 1 अर्बको हतियार किन्ने निर्णय गरेको थियो। नेपालको कालापानीमा भारतले आफ्नो जमिन भन्दै बाटो बनाउने, नेपाली सेनालाई जान रोक लगाउने जस्ता घटिया काम गरेपछि नेपाल सरकारले भारतलाई टक्कर दिने, झड्का दिने भएको छ। नेपालले 1 अर्बको यति ठूलो हतियार किन्ने निर्णय गरेपछि भारतमा तहल्का मचिएको छ। हतियार खरिद बापत अमेरिका पठाउन लागि 1 अर्ब रुपैयाँ अमेरिकाको Defense Finance and Accounting Service DAFAASलाई पठाउन थालिएको थियो। सरकारले 80,00,700 अमेरिकी डलर अर्थात् 97 करोड 13 लाख एकमुष्ट अग्रिम रुपैयाँ पठाउन पनि तयार गरेको बेला चीनले पनि नेपाललाई हतियार सहयोग गर्ने बताएको छ। चीनले नेपाललाई हतियार सहुलियतमा सहयोग गर्ने र अमेरिकाले दिने भन्दा पनि आधुनिक हतियार सहयोग बताएको छ। यससँगै हतियार खरिद गरेपछि नेपाल पनि भारतलाई टक्कर दिन सक्ने अवस्थामा पुगेको विज्ञहरू बताउँछन्। यसले नेपाली सेना झन शक्तिशाली हुने पनि बताइएको छ। यसैगरी पहिलाको वर्षमै हतियार खरिद गर्न लाग्दा बाँकी रहेको नेपाली सेनाका 6000 राइफल फिर्ता गर्ने भएको छ। नेपालका केही हतियार माफियाले चलखेल गरेका कारण नेपाली सेनाका लागि अमेरिकी सेनाले ठिक्क पारेका हतियार लामो समयदेखि नेपाल आउन नसकेको दावी गर्न थालिएको छ। चिरपरिचित हतियार व्यापारी सक्रिय भएपछि सरकार र उच्च सैनिक नेतृत्व समेत अलमलमा परेको स्रोतले जनाएको छ। एउटा सरकारले अर्को सरकारसँग कारोबार गर्ने यो खरिद प्रक्रियामा बिचौलियाको प्रवेश हुँदैन। बिचौलिया बिना सरकारले सेनालाई हतियार किन्न लगेपछि बेचौलियाको बेचैनी बढेको थियो। यसबीचमा उनीहरूको शक्ति बलियो हुँदै जाँदा सरकारले सार्वजनिक खरिद सम्बन्धी बाधा फुकाउन नसकेको आशंका समेत हुन थालेको छ। अमेरिकाले सन् 2005 देखि नेपाली सेनालाई हतियार बेच्न प्रतिबन्ध लगाएको थियो। यसबीचमा नेपाली सेनाको उच्च नेतृत्व र अमेरिका स्थित नेपाली दूतावासको पहलमा नेपाललाई अमेरिकाले लगाएको उक्त प्रतिबन्ध हटाउन सफलता मिलेको थियो। यस लगत्तै नेपाली सेनालाई आवश्यक करिब 6000 थान अत्याधुनिक हतियार पहल चरणमा अमेरिकी सेनाले बेच्न सहमत भई गोदाममा भण्डार समेत भइसकेका छन्। सार्वजनिक खरिद ऐन अनुसार एकै किस्तामा सबै रकम भुक्तानी गर्न नमिल्ने भएकाले सेनाका लागि आवश्यक M16 लगायतका हतियार खरिद प्रक्रिया लम्बिएको केही समय अघि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले ऱ्यापिड खबरलाई बताएका थिए। उनले ती हतियार नेपाललाई नभई नहुने भएकाले अर्को प्रक्रिया गरेर भए पनि ल्याउन लागि बताएका थिए। उनले यसो भनेको पनि 2 महिना पुगिसकेको छ। सरकारले चाहेमा मन्त्री परिषदबाट निर्णय गरेर ती हतियारको भुक्तानी गर्न सक्छ। बेचौलियाको प्रवेश र कमिसनको खेल बिना नेपाली सेनाले पाउन लागेका ती हतियार करिब 1 महिनादेखि नै किन रोकिए? यो प्रश्न अमेरिकी अधिकारीहरूले नेपाली दूतावासका अधिकारीसँग सोध्न थालेका छन्। उनीहरूले अमेरिकी सेनाले लामो समय ती हतियार गोदाममा राख्न नसक्ने सूचना समेत दिइसकेका छन्। अमेरिकाका लागि नेपाली राजदूत अर्जुन कार्कीसँग सोद्धा उनले सार्वजनिक खरिद ऐनको व्यवस्थाका कारणले मात्रै केही ढिला भएको हुन सक्ने बताए। यसबीचमा अमेरिकी सेनाले फिलिपिन्सलाई हतियार पठाइसकेको छ। नेपालको भन्दा पछि फिलिपिन्सको हतियार खरिद प्रक्रिया सुरु भएको थियो। सन् 2001 देखि नेपालमा विद्रोह माओवादीसँग लड्न नेपाली सेनालाई हतियार तथा सैन्य सहायता दिएको अमेरिकाले सन् 2005मा तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएपछि सो सहायता रोकिएको थियो। सेना समायोजनपछि अमेरिकाले नेपाललाई लगाएको सैनिक सहायता बन्देज खुलाइसके पनि हतियार ल्याउन सकिएको थिएन।
यो बन्देज खुलेपछि अमेरिकाबाट पहिलो पटक हतियार खरिद गर्न लागि हो। पहिले पनि अमेरिकाबाटै हतियार किनिएको र अमेरिकी हतियार सबैभन्दा उत्कृष्ट रहेकाले तिनै प्रयोग गर्न लागेको सेनाले जनाएको छ। नेपाली सेनाको शक्ति मिसनका लागि हतियार अत्यावश्यक भइसकेको उसको भनाइ छ। सेनाले अमेरिकी हतियार चलाउन सजिलो र उत्कृष्ट रहेकाले पुनः अमेरिकी सेनाबाटै लिन लागि जनाएको छ। द्वन्द्वकालमा सेना भारतसँग पनि इन्सास राइफल किनेको थियो। ती हतियारमा धेरै कैफियत निस्किएको र कतिपय पड्किँदै नपड्किने समस्या आएको उतिबेलै सेनाले जनाएको थियो। अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डले अत्याधुनिक राइफलहरू नेपाललाई बिक्री गर्ने स्वीकृति जनाएको अमेरिकी सेनाले आफ्नो वेबसाइटमा राखेको छ, जसलाई अमेरिकी सेनाले सन् 2018मा नेपाललाई अत्याधुनिक हतियारहरू बिक्री गर्न सफलता प्राप्त भएको छ। अमेरिकाबाट हतियार ल्याउन लागि प्रक्रिया नयाँ नभएको नेपाल सरकार र नेपाली सेनाले पनि बताउँदै आएका छन्।